यो घटना घटनासाथ मैले मन्त्रालयमा सम्बन्धित अधिकारीहरूलाई तत्काल परराष्ट्रसँग समन्वय गरेर यसबारेमा डिटेल के भएको हो बुझ्न भनेर भनेको छु र त्यसबारेमा हाम्रो मन्त्रालय आवश्यक कोअर्डिनेसन पनि गरेको छ। कति गएको छन् भन्ने मान्य देवेन्द्र पौडेलजीले जुन तथ्याङ्क उठाउनु भएको छ त्यो तथ्याङ्क चाहिँ हामीसँग यकिन रूपमा छैन। केहीले एनओसी लिएर गएका छन् तर सबैले एनओसी लिएर गएका छैनन्। त्यसैले एनओसी लिएर गएकाहरूको तथ्याङ्क त हाम्रो मिनिस्ट्रीमा छ, तर अब इन्डिया जानको लागि बोर्डर हाम्रो खुला छ। अब धेरै विद्यार्थीहरू अहिले पनि एनओसी नलिकन भारतमा पढ्न जाने गरेको पाइन्छ। त्यस कारणले यकिन तथ्याङ्क चाहिँ ठ्याक्कै भन्न सकिन्न। त्यो तथ्याङ्कमा चाहिँ हामीले सम्बन्धित शिक्षा संस्थाकै तथ्याङ्कलाई आधिकारिक मान्नुपर्ने अवस्था छ। र मैले त्यति मात्र होइन, मैले के पनि हाम्रो मन्त्रालयका अधिकारीहरूलाई निर्देशन दिएको छु भने यो युनिभर्सिटीमा, यो शिक्षण संस्थामा कुन कुन हाम्रा विभिन्न एजेन्सीहरूले विद्यार्थी पठाउँछन्, जस्तो बाहिर पठाउनु त विभिन्न विद्यार्थीहरूले संस्थाहरू खोलेका छन्, कुन कुन संस्थाहरूले त्यस्तो यो इन्स्टिट्युटमा पठाउने गरेका छन् तिनीहरूको मान्छेहरू पत्ता लगाउनुहोस् र उनीहरूसँग एकचोटि बसेर किन यस्तो घटना दुई दुईजना विद्यार्थीको त्यहाँ घट्यो, यसबारेमा यसो घट्नुको कारण के होला भनेर उनीहरूसँग छलफल गर्नु पर्यो भनेर सम्बन्धित अधिकारीलाई निर्देशन पनि दिएको छु। र त्यसमा चाहिँ उहाँहरूले खोज्दै हुनुहुन्छ, किन भन्दाखेरि यो कतिजना त आफआफ्नो सम्पर्कबाट पनि गएको देखिन्छ, सबै त्यो त्यस्तो सम्बन्धित संस्थाहरूबाट गएको पनि देखिँदैन। तर योसँग सम्बन्धित कोही मानिसहरू नेपालमा हुनुहुन्छ, नेपालमा त्यो संस्थालाई प्रतिनिधित्व गर्ने कोही मान्छे हुनुहुन्छ भने त्यो प्रतिनिधित्व गर्ने मानिसलाई चाहिँ मन्त्रालयमा बोलाएर कुरा गर्नु पर्यो, पत्ता लगाउनुहोस् भनेर निर्देशन पनि दिएको छु। र यस विषयमा हाम्रो मन्त्रालय बडा गम्भीरताका साथ परराष्ट्र मन्त्रालयसँग सहकार्य गरेर यो समस्याप्रति चिन्तित भएको छ र यसको तथ्य सत्यमा जान चाहन्छ। अब अहिले अनुसन्धानकै क्रममा रहेको हुनाले थप मैले भन्नुपर्ने कुरा केही छैन। यति भन्ने मौका दिनुभयो, धन्यवाद।